नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी किराँत राईहरूको महान चाड उभौली साकेला सिली प्रदर्शन भइरहेको छ। किराँत राई आयोगका 2 नम्बर वडा कार्य समितिको आयोजनामा आज भव्यताका साथ प्रदर्शन भइरहेको यो साकेला सिल्लीले किराँत राईहरूको जीवन मृत्यु र जीवन शैली र उसले बाँच्दा गर्ने जीवनशैलीका कार्य गतिविधि अथवा उसले यो विशेष गरी उभौली पर्वको विशेषता भनेको नै अब यो उभौली मौसम आयो 2000 यो एलेदोङ 5085 अर्थात् विक्रमसम्म 2082 को उभौली मौसम आयो। अब उभौली यो मौसममा उभौली यो चाहिँ भनौँ न एक खालको सिजन होइन, जति बेला बाली नाली लाउने बेला हुन्छ र यो वर्षभरि बाली नाली लाउँदाखेरि यो बाली नालीमा किरा नलागोस्, जगत पृथ्वीका सम्पूर्ण जगतका प्राणीहरूको भलो होस्, सबै प्राणीहरूले पन्छीहरूले जीव जनावरहरू सबैको भलो होस्, विशेष मानव जातिको उद्धार होस् भन्नका निमित्त यो साकेला सिल्लीमा जुन देखिएको नाच मात्रै छैन, यो खालि हात र खुट्टा कम्मर हल्लाएर नाच्ने नाच मात्रै होइन, यो नाचमा किराँत राईहरूको एउटा इतिहास छ, जुन इतिहासमा मुन्दुमी गाथाहरू छ, मुन्दुमी मन्त्रहरू छ, जसले किराँत राईहरूलाई अझै जिउन सहज बनाउँछ, किराँत राईहरूको संस्कृति अझै उजागर हुन्छ र यहाँ झल्किरहेको छ। किराँत राईहरूले आफ्नो वेशभूषा लगाएर बडा जोडतोडका साथ ढोल झ्याम्टाको तालमा छमछम साकेला प्रदर्शन भइरहेको छ, जुन प्रदर्शनीले किराँत राईहरूलाई एउटा आफूमै गर्वन्वित बनाउँछ र किराँत राईहरूको इतिहासलाई अझै उजागर गरेको छ। दर्शकवृन्द, यसरी नै तपाईँहरू हाम्रो किराँत राईको यो चाडलाई, यो मौसमलाई, यो सिजनलाई तपाईँहरूले धुमधामका साथ मनाउनुपर्छ, पूजाआजा पनि गर्नुपर्छ र हाम्रो इतिहासलाई बचाइराख्नुको निमित्त सबैले यो संस्कृतिलाई फलो गरौँ भन्नका खातिर हामी यो भिडियो तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। Thank you very much.
जडे हुन्छ नयाँ
जडिया हुन्छ, रक्सी खान्छ, के के खान्छ,
के के खान्छ भन्नु?
यी खाँदैन,
तर यो चाहिँ बिक्री भएन तपाईँको कि बिक्री हुँदैछ?
थारूको दारू यही हो होइन त?
कस्टमरहरू आयो कि आएको छैन?
आएको छैन,
आएको छैन।
थारूको दारू यही हो नि त?
थारूको दारू
दारू होइन भाइ, दारू होइन।
खै तपाईँलाई
ल साथी हो होइन, यो चाहिँ थारूको दारू अरे है। यो भनेको
अझै एक कप दिनु न।
एक कप दिनु।
जाँड जस्तो बनायो म त नखाने।
होइन होइन, जुस हो जुस, ब्याट्रीको पत्तीको
ग्यासीको पत्रीको डन्डिसको दबाई,
के को दबाई
दबाई हुन्छ हौ, दबाई
डन्डी हो।
डन्डिसको पत्रीलाई दबाई हो त।
हो?
पत्रीलाई हुन्छ, मेरो पत्री, उहाँको पनि पत्री।
पत्रीको दबाई।
ल
ल पत्रीको
त खानु नि त
स्वाटै बारू।
पथरी
ल साथीहरू, यो पत्रीको दबाई अरे, यो पतरी खजुरको रस
ल मेरो पनि पत्री छ, मलाई चाहियो।
पथरिया नयाँ हाल्नु अलिकति।
उहाँको पनि पत्री छ होला होइन?
खतरा रहेछ। लु यहाँ हालौँ त।
ल,
डन्डिसको।
बा
तिम्रो पत्री छ, लाल भित्ती मात्रै उसको।
पत्री छ कि छैन? ल साथीहरू लाल भित्तीमा जाउँ त, पत्री जान्छ होइन त?
बाबा
पत्री गएन भने फेरि आउँछु है।
ए भाइ
अनि ढुङ्गाकै अनि खेती के।
मोबाइल राख्ने चाहिँ यो पठाइदिन्छ अहिले।
ल यो पत्थरीको औषधि स्टोन।
पत्री गएन भने चाहिँ खोज्दै खोज्दै आउने हो।
ग्यासीको पत्रीको दबाई त हो, डन्डिसको
थाहा भयो जति रोग
हो
यो यसको नाम के हो खास भन्नु त?
सबै छैन।
यो
खजुरको तारी हो यहाँ हात्तीमुरामा
तारी यो कहाँ पाउँछ? हात्तीमुरामा। यो केबाट आउँछ यो?
ए रुखबाट
रुखबाट? एउटा रुखबाट कति बोतल आउँछ?
काट्नुपर्छ।
कहाँ कति बोतल?
ठुलै कति बोतल, 5 बोतल 6 बोतल आउँछ
एक टुक्रामा आउँछ
एउटा एक ठाउँ काटेकोबाट।
एउटा गाछमा।
एकचोटिमा।
एकचोटि सुखाएको गाछमा यस्तोमा भरि आउँछ सुकेको गाछमा।
अनि त्यो काट्दाखेरि फेरि, अनि त्यो काट्दाखेरि मर्दैन, मर्दैन त्यो रुख, मर्दैन है।
कहाँ मर्छ, साले पछि काट्छ त
बा
बन्छ।
ओ ल तारीको अब पूजा गरौँ एकछिन।
अब
यो खायो भने मान्छे मात्छ पनि,
ए अब राई मत आयो
मार्दैन, अलिअलि बियर जस्तै लाग्छ, त्यो त बिगार गर्दैन।
तर थोरै त मात्छ, बियर जस्तै लाग्छ। तर यो बियर जाँडभन्दा राम्रो हो।
बान्तावा झार।
जाँड जस्तो छ त, जाँड जस्तो छ त त्यो निगार जाँड जस्तो
होइन, बिगार गर्दैन नि त, यी बिगार गर्दैन।
यो जति
हो। म जाँड रक्सी त, म त जाँड रक्सी खाँदिनँ कि
साथी ढुङ्गा स्टोन।
बिगार
भाइ, यो जाँड मर्ता सर्ता
यो छिप्यो भने झन् यसले मात्छ होइन?
होइन होइन, अलिअलि लाग्छ बियर त, छिपेको त ए यी छिपेको अलिअलि मात लाग्छ,
फेरि अनि यो खाएर भरे त्यो ग्राउन्डमा नाचेको नाचेको गरियो भने त अनि
कति दिनमा
नाच्दैन।
ल हाम्रो दुई कपको कति रुपियाँ भयो?
हजुर 60 रुपियाँ भयो।
कति भयो दुई कपको?
हातमा त जम्मा यति छ नि। अब यो 10 रुपियाँ कहाँबाट ल्याउने
खाली दाँत खाली
यो पनि अघि
10 रुपियाँ कहाँबाट ल्याउँ? अब यो भिडियो खिचेको डिस्काउन्ट भयो 10 रुपियाँ।
10 रुपियाँ डिस्काउन्ट।
भिडियो तिनटै मोबाइल लिएर खस खिचाउँछ मलाई।
तपाईँको नाम भन्नु त?
मेरो नाम सीता देवी चौधरी,
सीतादेवी चौधरी। ए यो
कहाँ हो मुढा, हात्ती मुढा भने कहाँ हो?
हात्तीमुढा भनेको
हात्तीमुरा, बुढीगङ्गा 5, बुढीगङ्गा 5,
हजुर, ए बुढी, ए दुबीबाट पूर्व
दुबी पूर्व हात्तीमुरा।
जहाँ त्यहीँ लगेर जानुहुन्छ यस्तो बजार बजारमा?
जहाँ राई छ त्यहाँ
जहाँ राई छ त्यहाँ यो जान्छ है।
रमाइलो रमाइलो।
हल्का रमाइलो होइन?
रमाइलो हुन्छ। खालि त भाइहरू कति मजा गर्छ अरे,
कति मजा गर्छ राईहरू मात्रै होइन, चौधरीहरू पनि मजा गर्छ है।
मजा गर्छ।
हाम्रो दिदी रमाइलो हुनुहुँदो रहेछ है।
बा तिनटै मोबाइल
पैसा दिइहाल्नु ल, पैसा दिइहाल्नु।
ल साथीको खाएर पाइएन नि विनोदजी।
यो चाहिँ रुखबाट, यो खास रुखको चाहिँ एक खालको भनौँ न, सबैले बुझ्ने भाषामा एउटा रुखको चोप हो, रुखबाट आउने एक खालको झोल हो।
ल साथीहरू,
यो चाहिँ एक खालको खेती नै हुन्छ नेपालमा।
यो तारीको रस हो यो तारीको
जाउँ है अब उसले।
ल राम्रो बेच्नु, सफा बेच्नु, शुद्ध बेच्नु है, मिसाएर नबेच्नु ल आमै।
हुँदो रहेछ। खजुर काटिसकेपछि चाहिँ यो आउँदो रहेछ।
कहाँ कहाँ मिसाउँछु।
जुस आएपछि बजारमा लिएर यसरी बिक्री गर्नु पर्दो रहेछ।
ल मिसान, शुद्ध बेच्यो भने राम्रो हुन्छ।
यो यो सिली खिचेर आउनु ल।
सर्वप्रथम त म यस स्टेजबाट सम्पूर्णमा साकेला बाउली 2082 यलम्बर सम्वत 5085 को सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। म विशेष दुई तीनवटा कुरा राखेर बिदा हुन चाहन्छु। अहिले अब केही महिना पछि एसईई को रिजल्ट सार्वजनिक हुँदैछ र हामीले किराँत राई आँखा सुनसरीभरिका हाम्रा जेनदार विद्यार्थीहरूलाई विभिन्न कलेजहरूमा फ्री स्कलरसिपमा हामी +2 पढाउने वातावरण सिर्जना गरिसकेका छौँ। त्यसैले यस वडाभित्र कुनै जेनदार विद्यार्थीहरू हुनुहुन्छ भने कृपया किराँत राई आँखा सुनसरीमा सम्पर्क गरिदिन म यस वडा कार्य समितिका अध्यक्ष र सचिवज्यूलाई विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। होइन सुनसरीमा मात्र होइन, काठमाडौँमै +2 पढ्न चाहनुहुने हाम्रा नानीहरूलाई हामी काठमाडौँका चर्चित चर्चित कलेजहरूमा पनि फ्री स्कलरसिपमा पढाउनको निमित्त सिफारिस गर्नेछौँ। र अहिले हामी यहाँ जसरी हजारौँको सङ्ख्यामा साकेला सिली प्रदर्शन गरिरहेका छौँ, सुनसरीमा जम्मा 24वटा स्थानमा साकेला सिली प्रदर्शन तथा शुभकामना कार्यक्रम रहनेछ 15 गतेसम्म र 17 गते चाहिँ किराँत राई साकेला सांस्कृतिक पार्क धरान सत्रमा 1 लाख मानिसको उपस्थितिमा हामी वडा कार्य समिति स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता सम्पन्न गर्दैछौँ। उक्त कार्यक्रममा पनि म सम्पूर्ण महानुभावज्यूहरूलाई अग्रिम निमन्त्रणा गर्न चाहन्छु, चुलो निम्तो दिन चाहन्छु। र अर्को नगर अध्यक्षज्यूले राष्ट्र राईले भनिसक्नु भएको छ, हामी यो 1 नम्बर प्रदेशको नामकरणमा विमति राखेका छौँ, किनकि हाम्रो सङ्घ संस्था हाम्रो कार्यक्रममा विभिन्न पार्टी, ठुला पार्टीहरूले हामीलाई आश्वस्त पारेका थिए कि 1 नम्बर प्रदेश पहिचानको आधारमा नाम राखिनेछ। पहिचानको 5 आधारलाई टेक्न सक्ने, पुर्याउन सक्ने भनेको किराँत हो। त्यो किराँत नामकरण हामी गरिकन छोड्छौँ भन्नुभएको थियो, तर अहिले विपरीत नाम आएको हुनाले हामी स्वयं यो प्रदेशको नामको खिलाफमा छौँ। हामी जबसम्म यो प्रदेशको कोशी प्रदेश नामकरण खारेज हुँदैन तबसम्म हामी हजारौँ वर्ष किन लागोस् हामी आन्दोलनमा छौँ, अभियानमा छौँ। र अर्को कुरा, संसारको अन्ली वान नम्बर वान धरान स्थित, धरान बीच स्थित, त्यसलाई चिन्डे डाँडा भनिन्छ, त्यसलाई वाबुक डाँडा भनिन्छ, त्यहाँ शिवहङ डाँडा भनिन्छ, त्यहाँ धरानलाई हेर्ने रमिते भएको हुनाले रमिते डाँडा भनिन्छ। त्यो ठाउँमा धरान महानगर पालिकाका प्रमुख र मेरो योजनामा हामीले विशाल संसारको अन्ली वान नम्बर वान सुम्निमा र पारुहाङको विशाल प्रतिमा निर्माण गर्दैछौँ। त्यहाँ विभिन्न सङ्घ संस्थाहरू आबद्ध छन्। अहिलेसम्म हामीलाई संसारभरका दाताहरूले 12 करोडभन्दा बढी आर्थिक सहयोग हस्तान्तरण गरिसक्नु भएको छ। अहिलेसम्म 10 मिनट अगाडिसम्म गरेर जम्मा 14 कट्ठा हामीले खरिद गर्न सकिसकेका छौँ, खरिद गरिसकेका छौँ। त्यहाँ भएका 9वटा ठुला ठुला संरचनाहरू हामीले खरिद गरिसकेका छौँ। 20 कट्ठाभन्दा बढी प्रति जग्गालाई हामीले सङ्कलित गरिसकेका छौँ। त्यसैले अब हामी मात्र 15% त्यहाँ जग्गा व्यवस्थापन खरिद गर्न बाँकी रहेको छ। त्यो गरिसकेपछि हामी शानदार रूपमा, भव्य रूपमा सुम्निमा र पारुहाङको विशाल प्रतिमा निर्माणको निमित्त औपचारिक रूपमा शिलान्यास गर्नेछौँ। त्यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसैले संसारको अन्ली वान नम्बर वान बन्ने सुम्निमा र पारुहाङको विशाल प्रतिमा निर्माणमा यस वडाका सम्पूर्ण हाम्रा किराँत, गैर किराँत समुदायहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई साथ सहयोगको निमित्त आग्रह अपिल गर्दै यस सभ्य र भव्य कार्यक्रम गर्न सफल हुनुभएकोमा यस वडा कार्य समिति इटहरी 2 लाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र किराँत राई याख्ला सुनसरीलाई प्रमुख अतिथिको निमित्त जुन अवसर जुटाइदिनु भएको छ त्यसमा मेरो व्यक्तिगत तर्फबाट र किराँत राई याख्ला सुनसरीको तर्फबाट धन्यवाद दिने बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत, जय सुम्निमा पारुहाङ।